अब हामी हाम्रो टिमलाई हेरौँ। प्लेइङ इलेभेनमा जुन तरिकाको एउटा चारवटा प्लेयर चाहिँ चेन्ज भएको थियो युएईसँग, ललित राजवंशी, नन्दन यादव, विनोद भण्डारी र अर्जुन कुमाल। मलाई के लाग्छ भने भोलिको प्लेइङ इलेभेन हाम्रो यही नै हुन्छ, यही प्लेइङ इलेभेन हुन्छ। तर एउटा कुरा के पनि छ भने नेपालले जुन तरिकाको युएईसँग ब्याटिङ गरेको थियो, ब्याटिङ एप्रोच थियो हाम्रो, मिडल अर्डरको जुन तरिकाको ब्याटिङ थियो, मिडल ओभरको जुन तरिकाको रोटेटिङ अफ the strike, 1 run 2 run त्यसपछि चौका, विनोद भण्डारी र रोहित पौडेलको जुन तरिकाको कम्बिनेसन थियो त्यो कम्बिनेसन फेरि देखाउनुपर्छ यदि सुरुमा ब्याटिङ गर्ने भए। मेरो लागि प्लेइङ इलेभेन त्यही नै हुन्छ युएईसँग जुन तरिकाको प्लेइङ इलेभेन थियो। र मेरो बोल्ड प्रेडिक्सन के छ भने अर्जुन कुमालले यो गेममा आउटस्ट्यान्डिङ पर्फर्मेन्स चाहिँ गर्नेछन्। एराउन्ड 40 वा 50-60 को चाहिँ एउटा राम्रो नक चाहिँ खेल्नेछन् भने विनोद भण्डारीको फेरि पनि एउटा स्टेबिलिटी इनिङ चाहिँ आउनेछ। र नेक्स्ट भनेको रोहित कुमार पौडेल जुन तरिकाको युएईसँग चाहिँ अलिकति काम कम्पोज र जुन तरिकाको क्रिजमा उनले जुन तरिकाको टाइम बिताएका थिए, 39 रन हानेका थिए, तर त्यो 39 चाहिँ एउटा भ्यालुएबल 39 थियो। त्यसैले रोहित पौडेलको पनि राम्रो नक आउँछ होला। अब दिपेन्द्र सिंह ऐरी त सधैँको लागि एउटा हाम्रो कन्सिस्टेन्ट, मिस्टर कन्सिस्टेन्ट, अब एक्सपेक्टेसन पनि हाई छ र जुन तरिकाको हाम्रो लास्ट ओभर वा डेथ ओभरमा जुन तरिकाको ब्याटिङ थियो दिपेन्द्र सिंह ऐरी, गुलसन झाको पनि जुन तरिकाको एउटा फर्ममा आएका छन् गुलसन झा, त्यसले पनि धेरै बुस्ट चाहिँ दिनेछ हाम्रो ब्याटिङ लाइनअपलाई। मेन भनेको एउटा के मात्र छ भने वान डाउन भीम सार्की यदि राम्रो खेलिदिने बित्तिकै हाम्रो स्टेबिलिटी राम्रो हुन्छ।